बोल्ने
तपाईँले रटेर एउटा कुरा
जबरजस्ती नगर्नुहोस्, जे पनि जबरजस्ती गर्न खोज्नुहुन्छ तपाईँ।
किन बोल्दिनँ? होइन, किन बोल्दैनन्?
विषय प्रवेश
होइन, तपाईँको पालो बोल्नु पर्ने
उहाँले
त्यसपछि तपाईँ आफ्नो धारणा राख्नु, तपाईँ आफ्नो पालोमा
नि, तपाईँ पालो आउँदाखेरि
आफ्नो
होइन, सार्वजनिक
राख्नु,
पाला बोल्ने हुँदैन।
विषय हो, सार्वजनिक विषय हो,
तपाईँ आफ्नो पालोमा राख्नु, तपाईँ आफ्नो पालोमा राख्नु,
उज्यालो नेपालको कुरा गर्ने हो
सार्वजनिक विषय हो।
नाम लेखाएको अनुसार राख्नु,
भने जो मान्छे विषयमा कुरा गर्न
नाम लेखा किन?
त्यसरी नै हुन्छ।
खोजेको 6जना सिनियरलाई लात हानेर अर्को भएको मान्छेलाई हटाएर आएको, जसरी आयो त्यसरी गर्नु,
होइन, नाम अनुसार हुन्छ, नाम अनुसार बोल्न पाउँछ,
सार्वजनिक विषय
जसरी आयो त्यसरी गर्नु,
विषयमा प्रवेश गर्छ।
ल ल अगाडि बढ्नुहोस्।
मान्य मन्त्रीलाई बोल्न देऊ, जसलाई बोल्न दिनुहुन्छ बोल्न देऊ,
बोल्दै गर्ने
मान्यज्यूहरू, हामी जे विषयगत रूपमा जाउँ न।
त्यसपछि आफ्नो पालोमा बोल्नु न। होइन, जे जे मन लाग्छ, जे जे विषयमा मन
आफ्नो ज्ञानमा बोल्ने
यहाँ
आएको छ आफ्नो पालोमा बोल्नु।
कसको सहस परेको छ त्यहाँका मान्यज्यूले बोल्नु,
पहिला म एक लाइन भन्छु ल। पहिला
बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
होइन, मान्यज्यूले एउटा मान्यज्यूहरूलाई एउटा कुरा देखाउँछु।
होइन, बैठक रुलिङ गर्ने सभापतिले हो कि अपुङ्गी हो?
त्यही त
होइन
अपुङ्गी रुलिङ गर्ने हो भने छुट्टै कुरा, होइन सभापतिले रुलिङ गर्नु पर्यो।
अनि सभापतिज्यू नमानेपछि नबोल्ने,
बैठक कसले रुलिङ गर्ने हो?
आफ्नो पालामा बोल्ने।
नमानेपछि नबोल्ने।
नमानेपछि के गर्ने त?
सबैजना
अब
के यहाँ हामी चाहिँ के त्यत्तिकै हेर्न आएको हो?
हामी पनि अनुशासन काम गर्नुपर्छ नि,
बैठक कसले सञ्चालन गर्ने हो?
सभापतिले। अनि सभापतिको
समितिको मर्यादा काम
सभापतिले रुलिङ गर्नु होला नि।
नमानेपछि
गर्नुपर्छ, हामीले मर्यादा काम गर्नुपर्छ, विषयमा राख्नुपर्छ, तर आफ्नो
भएन भएन,
तपाईँ किन रन्किनु भएको छ?
आफ्नो पालोमा।
अनि सभापतिको रुलिङ अनि हामीलाई पनि थाहा
मैले बैठक सञ्चालनको विषय कुरा किन रन्किनु भएको?
भयो भएन,
पाउनु।
यतापट्टि फर्केर उतापट्टि फर्केर कुरा गर्नुहोस् त।
ठिक छ।
मान्यज्यू,
तपाईँसँग कुरा गरेको छ हामी।
मान्यज्यू,
सभापतिको ध्यान आकर्षण गर्नु हुँदा तपाईँलाई के रनाएको छ किन?
ठिक हो, उहाँले भने ठिक हो।
ठिक छ, ठिक छ, ठिक छ।
ल ल।
तपाईँ आफ्नो कुरा गर्नुहोस् न।
अब यहाँ दुईटा विषय छन्, मान्यज्यूहरूलाई पहिला हेरिदिन आग्रह गर्छु।
मेरो पनि आपत्ति छ। यो सार्वजनिक लेखा समितिमा 5-7 वटा बैठक भएको विषय हो जो आज छापामा, समाचारमा सबैतिर छ, सञ्जालमा छ। त्यसमा हाम्रो अभिव्यक्ति के त? आज औपचारिक रूपमा कुनै स्टेटमेन्ट चाहियो चाहियो चाहियो। हामीले त्यो बैठक गर्दै गर्दाखेरि हाम्रो मत नमिलेको दुईवटा एजेन्डामा थियो। कोही कुलमानलाई निकाल्नुपर्छ भन्नेमा हुनुहुन्थ्यो, कोही बक्यौता उठाउनु पर्छ भन्नेमा हुनुहुन्थ्यो। त्यो बाजियो, त्यो बैठक कुनै निष्कर्षमा पुगेन। तर आज एउटा पाटो त सकियो नि, निकाली छाड्नु भयो, राम्रो मान्छेलाई देख्नै नसक्ने हैन, हाम्रो मान्छे मात्र चाहिने। अब निकालिसकेपछि अब बाँकी रहेको एजेन्डा के हो? बक्यौता हो। त्यो बक्यौता कसरी उठाउँछ र सार्वजनिक लेखा समितिमा पेन्डिङमा भएको एजेन्डा हो, नयाँ एजेन्डा पनि होइन, बाँकी एजेन्डा हो जुनमा हामीले निष्कर्षमा पुगेको छैनौँ, निर्णय दिन सकेको छैनौँ राजनीतिक र सत्ताको प्रभावमा परेर। त्यसैले गर्दा मेरो जोरदार माग छ कि आज नै त्यो तोकियोस्। त्यो निष्कर्षमा पुग्नको लागि, छलफल गर्नको लागि र निर्णय गर्नको लागि बैठक कहिले हुन्छ त्यो एजेन्डा पेन्डिङ राखेको छौँ हामीले। नयाँ एजेन्डा प्रवेश गर्नुपर्ने पनि होइन। मत जुन कुराले बाँझिएको थियो त्यो एउटा पाटो सकिएको छ, त्यसलाई हामीले सडकबाट सम्हालौँला। समितिमा हामी त्यो बक्यौताको निर्णय चाहिँ चाहिन्छ हामीलाई। त्यसको लागि सभापतिज्यूलाई ध्यानाकर्षण र अनुरोध, त्यसको छलफल कहिले गर्छौँ, कहिले त्यसमा छलफलमा प्रवेश गर्छौँ, त्यो निर्णय गर्नु पर्यो। हामीले आज नै त्यो बैठकको मिति तोक्नु पर्यो। यो सडकको नामहरू पनि विभिन्न कालखण्डमा परिवर्तन हुँदै गयो। हुलाकी राजमार्गबाट हुलाकी सडक, हुलाकी लोकमार्ग, पहुँच मार्ग भन्दै यो परिवर्तन हुँदै हुँदै गयो। तर यसले एउटा राज्यको क्षमता र प्राथमिकतामा रहेको कमजोरी र दरिद्रता पनि प्रदर्शन गर्छ कि 79 इयर्स लाग्छ 1857 किलोमिटर सडक बनाउनको लागि, त्यो पनि बनेको छैन, त्यो पनि बाँकी नै छ। 250वटा पुलमा 108वटा बन्न बाँकी नै छ अझै। यो सबै कुराले अनि कतै यो कुनै दलको नेताको नाम नराखेकोले गर्दा प्राथमिकतामा नपरेको हो कि भन्ने पनि छ, किनकि नेताको नाममा बनाइएको लोकमार्गहरू, राजमार्ग त फटाफट बनेको छ नि, तुलनात्मक रूपमा चाँडै सकिएको छ। अब यो चाहिँ हुलाकी भनेर मात्र राखिदियो, त्यो बन्छ भने कुनै नेता खोज्नुहोस्, नाम राखिदिनुहोस्, चाँडै बन्छ होला, किन यो हुँदैन त भनेर एउटा राजनीतिक रूपमा हेर्दै गर्दा नेताको नाम नभएकोले गर्दा प्राथमिकतामा नपरेको पनि होला एउटा कुरा। तर व्यवस्थापकीय रूपमा हेर्दै गर्दा बिचमा अनावश्यक भ्यू टावर त धमाधम बनाइदिनु भयो त, अनि पैसा छैन भनेर हुलाकी चाहिँ रोकिदिनु भयो होइन। भ्यू टावरको इकोनोमिक रिटर्न के छ? के अहिले के पैसा दिइरहेको छ बजारलाई, व्यवस्थालाई, नेपालको अर्थतन्त्रलाई? त्यो भ्यू टावरले के पैसा दिइरहेको छ? त्यो गेटहरू आवश्यक थियो थिएन नि। अनावश्यक रूपमा एउटै एउटै पालिकामा तीन तीनवटा सभा हल बनाइदिनु भएको छ। तर चाहिएको छ के भने हुलाकी चाहिएको छ, त्यहाँ चाहिँ पैसा छैन। भनेपछि स्ट्राटेजिकली, रणनीतिक रूपमा कति बौद्धिक दरिद्रता छ त्यहाँ। आवश्यकै नभएको डाँडाको माथि चाहिँ भ्यू टावर धम्माधम सयौँ बनाइदिनु भयो, तर होइन 79 इयर्सदेखि बाँकी हुलाकीतिर चाहिँ पैसा राख्नु भएन आवश्यक भनेपछि रणनीतिक रूपमा कति कमजोरी भयो त्यो एउटा कुरा। इकोनोमिक रिटर्न कसले दिन्छ भन्ने कुरा त्यति बेसिक क्यालकुलेसन पनि छैन। एकीकृत योजना बनाउन आउँदैन भने भन्नुहोस् न, सिकाउने मान्छेहरू छ होइन, नेताहरूले सिकाउनुहोस् एकीकृत योजना चाहियो भनेर। एकीकृत बस्ती, एकीकृत योजना र एकीकृत कानुन, यो देशको तिनवटै नभएकोले गर्दा समस्या।
सरकारले एउटा चरित्रहरू देखाउन थालेको छ। त्यो चरित्र भनेको नागरिक स्तरमा लोकप्रिय सरकार सम्बद्ध छन् र कार्य सम्पादनमा अब्बल छन् भने उनीहरूलाई हामी जे पनि जस्तोसुकै परिस्थिति भए पनि, जस्तोसुकै अवस्था भए पनि, जस्तोसुकै नागरिकको मनोभाव रहे पनि डन्डा चलाउन सक्छौँ भन्ने अभिप्राय, त्यसलाई मैले कायरताभित्रको दम्भ भनेको छु। कुलमानजीको कारबाही, कुलमानमाथि चलाइएको डन्डा यो सरकारले कायरताभित्रको दम्भ देखाएको छ। मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट उक्त कदमको म निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। 23 अर्ब बक्यौता बाँकी छ ट्रङ्क लाइन डेडिकेट लाइनको। यो महसुल बक्यौताको विषयमा सदनमा पनि पटक पटक आवाज उठाएको छु। सरकार बन्दा ताका नै, सरकार बन्दा वरिपरि नै कति दिन हो, 2-4 दिन भित्रैमा लाइन चाहिँ जोडिदिइहाल्नु, बक्यौता जे त पर्ला भनेर सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आज यत्र महिना भइसक्यो, समितिमा यो विषय पटक पटक उठ्दा पनि बक्यौता तिर्नलाई कतिले अलिअलि तिर्न थालेका छन्, 21 अर्ब बाँकी आएको छैन। यो विषयमा म मान्य सभापतिज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मुद्दा उठाएर कर्मकाण्डी तरिकासँग बैठक हुँदैन। उठाउने अनि त्यहाँबाट फोटो खिच्ने, भिडियोमा आउने, बोल्ने आफूले अनि सकिने भन्ने हुँदैन। त्यो पनि कार्यान्वयन भएको छैन सभापतिज्यू। अब आयो विषयमा, म विषयमा आएँ। 79 वर्ष लाग्छ 1800 किलोमिटर बाटो बनाउनलाई, तर 79 वर्षमा पनि बन्दैन, बन्छ 1300 किलोमिटर, त्यो पनि कम्प्लिट छैन, कति ठाउँमा पुल अझै बाँकी रहेछ। हिजो कि कता हो सामान्य प्रधानमन्त्रीज्यूको कता वक्तव्य सुनेको थिएँ, भएन भन्छन्, केही पनि भएन भन्छन्, केही पनि भएन भन्छन्। यसलाई चाहिँ के भन्ने होला? नभएसीलाई त भएन नै भन्ने होला नि। यो बिचमा यो 35 वर्ष अगाडिको त्यो 79 मध्येको 35 वर्षको जिम्मेवारी सरकार सञ्चालकहरूको नै हो। त्यो सरकार सञ्चालकहरू मध्येमा हामी मुस्किलले कति दिन, त्यो कति 400 दिन जतिको के अरे भाग हाम्रा भागमा पर्ने होला, त्यसको जिम्मेवारी यो हुलाकी मार्गको भाग लगाउने हो भने कति पर्छ त्यो पनि स्वीकार। अर्को विषय म एउटा ध्यान आकर्षण गराउन चाहेँ मान्य मन्त्रीज्यूलाई र सचिवज्यूहरूलाई। अघिल्लो बैठकमा हुलाकी राजमार्गको विषय उठ्दै गर्दाखेरि हामीले अघिल्लोपल्टको छलफलमा सम्भवतः गत साल हो, निकुञ्जको समस्या भनिएको थियो, निकुञ्जमा समस्या छ भनिएको थियो, त्यो पनि एक वर्ष भयो। फेरि चितवनको माडी खण्डको त्यो क्षेत्रको निकुञ्जको समस्या छ, त्यो पनि एक वर्ष भयो नि त। अनि त्यो वन मन्त्रालय भने चाहिँ कस्तो मन्त्रालय हो? त्यो वन मन्त्रालय चाहिँ प्रधानमन्त्री कार्यालय भन्दा पनि धेरै नै हो कि, अथवा त्यो विषय एउटा निकुञ्जको एक वर्षसम्म यो विषयमा मैले मान्य मन्त्रीजीको ध्यान आकर्षण गराएँ। भुक्तानीको समस्या किन हुँदैन त नि? रासै उठे होइन, भावेला भ्युटार बनाएर सघाइहाल्नु हो, ड्याम काठ ड्याम डाँडै पछि भुक्तानीको समस्या किन हुँदैन? आम नागरिकले बुझ्ने गरी भने यो भ्युटारवाला कुरा त कार्यकालभरि छोड्दै छोड्दिनँ, छोड्दै छोड्दिनँ, सदनमा पनि उठाएको छु गलत थियो भनेर उठाउँछु उठाउँछ पनि त्यो भ्युटार 1 खर्बभन्दा माथि छ त्यसैभरिको, काहीँ कतै काहीँ कतै त्यो उपयोगिता छ। राजमार्गको हालत त्यस्तो छ। नागढुङ्गा मुगलिन सडक खण्ड देख्नुभयो होला, हिँड्नुभयो होला, बर्खा आउँदैछ, त्यहाँ चाहिँ पैसोलाई हुँदैन। मेरो क्षेत्रको चेपाङ मार्ग, ए बाबा त्यहाँ पैसा हाल्दा हुन्थ्यो होला नि त त्यो भ्युटारको पैसा। यो बोल्न चाहिँ अनि फेरि के अरे नकारात्मकता छर्या छन् होइन, कस्तो हुन्छ यो प्रतिक्रिया फेरि नकारात्मकता छर्या। मेरो पालिकामा भौतिक मन्त्रालय अन्तर्गत यो मन्त्रीज्यू ध्यान आकर्षण गराएँ, रत्नगर नगरपालिकामा दुईटा सभा हल बन्यो, त्यहाँ आडमा हस्पिटलको हालत त्यो बाटो हिँड्दा के छ, त्यहाँको पपुलर हस्पिटलको हालत छिरिदिनु होला। बिरामी राख्ने ठाउँ छैन, सब हाल मजासँग छ, एउटा सौरामा त आवश्यक अलिअलि थियो होला। रत्नगरको त्यो 12 करोडको 14 करोडको प्रोजेक्ट असरल्ल छ, आज 10 वर्ष भयो 14 करोड खर्च गरिसकेको छ। म के भन्दैछु, त्यो पैसा हस्पिटलमा हालिदिए भए हुन्थ्यो नि भन्दैछु। यसलाई नकारात्मकता, यो नकारात्मकता हो भन्न खोज्या। पोहोरको बजेट जस्तै सीमितै आफ्नै भौतिक मन्त्रीको क्षेत्रमा मात्रै र आफ्ना नजिकको मान्छेलाई मात्रै नहोस्। यदि भयो भने सदनमा मन्त्रीज्यू यसरी खबरदारी गर्छु र यसरी प्रतिरोध गर्छु नि, पोहोरको जस्तै सीमितै आफ्नै क्षेत्रमा मात्रै आफ्ना नजिकलाई मात्रै, त्यस्तो हुँदैन। 35 वर्षको संस्कार यो छ, यो तपाईँलाई यसपल्ट चिरिदिनु होला। मेरो क्षेत्रको चेपाङ मार्गलाई ध्यान दिनु होला।
विद्युत प्राधिकरणको एमडीलाई सरकारले हिजो हटाएछ। अब सरकारले हटाएपछि के के आरोप लाग्यो होला भनेर आज हेरेको मैले। मुख्य आरोप के रहेछ भने उसले काम गर्न नसकेको भन्ने आरोप रहेछ। अरू केही पो गम्भीर विषय छ कि त हटाउनुको कारण भन्ने त लागेको थियो कि त्यस्तो गम्भीर विषय केही पनि होइन रहेछ, काम गर्न सकेन भन्ने आरोप रहेछ। यो कुरा कसैले पत्याउन्न मन्त्रीज्यू है। यस्तो वाहियात तर्क गरेर काम गर्ने मान्छेलाई हटाउनु यो हाम्रो देशको दुर्भाग्य हो, यो दुःखद कुरा हो। यसको म विरोध गर्न चाहन्छु र सरकारलाई अनुरोध गर्छु यो निर्णय सच्याओस्, म आग्रह गर्न चाहन्छु। मैले बजारबाट त्यति बेला योग्यतम मान्छेहरूमध्येबाट खोजेर नियुक्ति गरेको थिएँ पहिलो कार्यकालमा। पछि मैले केही समय सहकार्य पनि गरेर परिणामले पनि काम गर्न सक्ने र योग्य मान्छे भन्ने पुष्टि भइसकेको सन्दर्भमा सरकारले यो ठुलो गल्ती गर्यो, भोलि पश्चाताप हुनेछ।
नेपाल विद्युत प्राधिकरणको जुन महानिर्देशक को आज सरकारको तर्फबाट वास्तवमा जुन अहिले हटाइएको छ, यो हटाउनु त सरकारको वास्तवमा सरकारले हटाएको छ, समितिको कति अधिकार हो होइन म भन्न सक्दिनँ, तर जनताको एउटा आशा थियो। अहिलेको बेलामा 4 महिना मात्रै भएको थियो। अहिलेको बेला मन्त्री परिषदबाट निर्णय गरेर उहाँलाई नहटाउनु पर्ने थियो। अहिले मान्छेमा अहिले बजारमा पनि व्यापक तपाईँको चर्चा र परिचर्चा यही कुराको भइरहेको छ। यदि हाम्रो सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रभित्र पर्छ भने म निश्चित रूपमा सम्मान्य प्रधानमन्त्रीजीलाई सार्वजनिक लेखा समितिबाट निर्णय गरेर हामीले पुनः के छ भनेदेखि विचार गर्ने यदि गुन्जाइस छ भने विचार गरिदिनको लागि आग्रह गर्न चाहन्छु। त्यो हामीले पत्र पठाउँ, किनभनेदेखि अहिले अब अस्ति पनि मन्त्रीजीले भन्नुहुन्थ्यो लोड सेडिङ हुन्छ, डिजीले के अरे महानिर्देशकले भन्नुहुन्थ्यो लोड सेडिङ हुँदैन। यो बिचको अवस्थामा जुन किसिमको अहिले चर्चा र परिचर्चा बजारमा आएको छ, राम्रो मेसेज गएको छैन। यो कारणले गर्दा के हुन्छ, प्रतिगमनकारीहरू जसले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानको विरुद्धमा जसले बाटोमा तपाईँको नारा लगाइरहेको छ, संहितालाई फाल्न प्रयास गरिरहेको छ, तिनीहरू ती शक्तिहरूलाई तपाईँको यो निर्णयले मलाई लाग्छ तपाईँको अलिकता सहयोग पुर्याउँछ। त्यो किसिमको नहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
यो नेपालमा उज्यालो सुरुवात भयो, तर हिजोदेखि एउटा अँध्यारोको रूपमा सुरुवात भयो। बत्ती गयो गएन भन्ने महत्त्वपूर्ण कुरा होइन, तर एउटा नेपालमा काम गर्न सक्ने मान्छेहरूलाई यो नेपालमा कुनै किसिमको काम गर्ने अवस्था भइराखेको अवस्थामा र नेपालका जनताहरूले पुरै चाहिँ एउटा आशाको किरणको रूपमा देखिराखेको कुलमानजीलाई आज सरकारले बर्खास्त गरेको छ। तसर्थ म घोर आपत्ति गर्न चाहन्छु र घोर निन्दा पनि गर्न चाहन्छु, किनभने एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी यही समितिमा त ठुलो छलफल र बहस भएको थियो डेडिकेटेड ट्रङ्क लाइनको विषयमा। त्यो डेडिकेटेड ट्रङ्क लाइनमा हामीले उठाउनुपर्छ, सार्वजनिक लेखा समितिमा त्यो 22 अर्ब या 23 अर्ब कति छ उठाउनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ, तर हामीले सार्वजनिक लेखा समितिमा बहस हुँदै गर्दा आजसम्म हामीले निर्णय गर्न सकेका छैनौँ र त्यो पर पर सारिराखेका छौँ। अन्तत गएर बिचौलियाहरूले के अरे जिते। आज बिचौलियाको रूपमा चाहिँ सरकारले काम गरिराखेको छ, कुलमान घिसिङलाई अन्त गरेको या बर्खास्त गरेको छ। यो विषयलाई हाम्रो सार्वजनिक लेखा समितिले कति मिल्छ मिल्दैन, म चाहिँ भन्न चाहन्छु सार्वजनिक बहसको विषय भएको कारणले जुन कुलमानजीलाई अहिले चाहिँ बर्खास्त गरेको छ, यो सरकारको एकदम अहिले तपाईँलाई चाहिँ पछिल्लोतिर प्रतिक्रियावादीहरू, घोर दक्षिणपन्थी अर्थात् विभिन्न तत्त्वहरूले जुन अहिलेको संविधानलाई एउटा चाहिँ पुरै विरोध गरिराखेको बेलामा यसलाई चाहिँ टेवा पुग्ने काम गराइराखेका छन्। त्यो एकदम ध्यान दिनुपर्ने सबै सांसदहरूले, पत्रकार साथीहरूले कि हामीले यो भित्र धेरै चलखेल नहोस्, हामी सचेत हुनुपर्छ।
यो एउटा महत्त्वपूर्ण विषयमा मैले कुरा गर्न चाहेँ। अर्को कुरा, यो डेडिकेट र ट्रङ्क लाइनको बक्यौता अब उठाउन सक्छ कि सक्दैन? हामीले जुन तरिकाले डेडिकेट र ट्रङ्क लाइनको विषय उठाएका थियौँ, अब के हुन्छ? यसको प्रश्न सार्वजनिक लेखा समितिले उठ्दै आएको विषयले आज लेखेर पठाउनुपर्छ कि डेडिकेट र ट्रङ्क लाइनको पैसा उठाउँ।
जसलाई जहाँ दुखिया छ कुरा तीबाट सुरु हुन्छ। मन्त्रीज्यूको चित्त दुख्यो अरे, मैले कुरा उठाएँ भनेर, त्यो चित्त मेरो दुख्या होइन हजुर। त्यो क्षेत्रबाट निर्वाचित म सांसद हुँ। अरनिको हाइवे चाहिँ 2026 सालमा बनेको र यो अहिले केरुङपट्टिको बाटो नहुँदा चिनसित जोड्ने एउटा मात्रै मार्ग हो, जहाँ 22 अर्ब राजस्व यो वर्षको लागि सरकारले तोकेको छ तातो पानी भन्सार। केही पनि हिँड्दैन त कहाँ आउँछ भन्सार। अब उदेक लाग्दो कुरो चाहिँ के छ भने मेरो त घोग्रो पनि सुक्यो, नसा पनि फुल्यो, अब 84 84 भनेको छ, अहिले जनताले 84 गर्ने जस्तो स्थिति भइसक्यो। त्यो 4 किलोमिटर बाटो 4 वर्ष नबन्नु किन बनेन भनेर कहिले मन्त्रालयमा समीक्षा भयो? आयोजना प्रमुखहरूलाई सोधियो, जिम्मा लगाइएका मान्छेहरूलाई सोधियो? मलाई लाग्छ सोधिएन। अचम्म चाहिँ यो भएको छ, यो देशका ठुला सबै नेताहरूको प्रधानमन्त्रीत्व काल पनि त्यसले फटाइसक्यो 4 किलोमिटर बाटोले। मलाई यो जवाफ चाहिन्छ, यो वर्ष तपाईँहरूले ठेक्का तोड्नुभयो, ढुङ्गा खानु पर्दैन भन्नु, ढुङ्गा तपाईँलाई हान्ने भने थिएन मन्त्रीज्यू, त्यहाँबाट निर्वाचित म भएको हुनाले ढुङ्गा त मैले खानु पर्थ्यो नि त, होइन? त्यही भनेको हो मैले। अस्ति जवाफ दिनुभयो, अब ढुङ्गा खानु पर्दैन, ठेक्का तोडियो भन्नुभयो, धन्यवाद दिएको थिएँ। सचिवज्यूहरूको डिजीज्यूहरूको गुनासो पनि थियो, गरेका काममा चाहिँ के पनि भन्दैन, त्यहाँबाट गर्छ। अब गर्न त तपाईँहरू बस्या, गरेका काममा त यसै धन्यवाद छ नि, नगरेका कुराको बारेमा भन्न पर्यो। धुलो र हिलोको साथी जनताको, राजस्व जति सरकारको भएको छ, त्यो बाटो चलोस् भन्ने म चाहन्छु। चलेन भने मैले के गर्न सक्छ र? बबुरो सांसदले के गर्न सक्छ? मन्त्री चुप लाग्ने, डिजी चुप लाग्ने, सचिव चुप लाग्ने, ठेकेदार मजाले घुरेर सुत्ने, अनि अब गर्नु के?